बाटो सहज हुँदा भैरहवाबाट काठमाडौं आउँदा 13 देखि 14 घन्टामा आइपुगिन्थ्यो, तर आज 48 घन्टा लगाएर यात्रुहरू यहाँ काठमाडौं आइपुगेको अवस्था छ। म यसै विषयमा बसका कर्मचारी मसँग हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न गइरहेको छु। तपाईँलाई स्वागत छ न्यूज 24 टेलिभिजनमा।
धन्यवाद।
कति घन्टा लगाएर आउनुभयो भैरहवाबाट?
अहिले त 3 दिन पुरै लाग्यो। साह्रै त्यो चारैतिर पहिरो झरेको कारणले गर्दा जता गयो भने बाटो ब्लक छ, त्यो भएर 48देखि 50 घन्टा लाग्यो थोरैमा।
थोरैमा।
हजुर,
कहिले हिँड्नु भएको थियो तपाईँ?
4 गते हिँडेको, 4 गते 2 बजे हिँडेको, आज यतिखेर आइपुग्यो, 8 गते आइपुग्यो।
4 गते हिँड्नुभएको। आज त 8 गते, 8 गते आइपुग्नु भयो। अब बाटोमा तपाईँहरूले पहिरो खसिसके पछाडि गाडी जाममा बस्नुपर्ने एउटा बाध्यता नै बन्यो नखुलिन्जेलसम्म।
हजुर हजुर,
त्यो सँगसँगै अरू तपाईँहरूले त्यहाँ बाटोमा भोग्नु परेको पीडा चाहिँ जो चाहिँ अहिले बाहिर आइरहेको छैन, ती पीडाहरू चाहिँ के के छन्, कस्ता कस्ता छन्?
अनेकौँ पीडा छन्, किनभने अब बाटोमा लाइनमा बस्दाखेरि माथिबाट पहिरो झरेर हामी जाममा बसेकै ठाउँमा आएर पुर्ने हो कि भन्ने एउटा चाहिँ अनेक त्रास त्यही भइगयो होइन। अर्को चाहिँ अब बाटोमा खाजा खाने खाना खाने पसलहरू हुँदैन, भोक भोकै बस्नुपर्ने समस्या त्यता छ, दोस्रो समस्या भइगयो। यस्ता कैयौँ समस्याहरू छन्। यो चाहिँ अब राज्यको चुनौती हो कि अथवा चाहिँ कसको हो कमी कमजोरी, यो सधैँ वर्षेनी यस्तो भइरहेको कारणले गर्दा पोहोर पनि 2-4वटा गाडी बगाएकै हो। यसपालि पनि अब चाहिँ चाडबाड सुरु हुन लाग्दाखेरि अब यस्तो ताल छ बाटो, ल्यान्डस्लाइड पहिरो गएर चाहिँ जतापट्टि पनि बाटो अवरुद्ध छ। यो सरकारी पक्षले अथवा चाहिँ हामी जस्तै जनस्तरबाट चाहिँ के सहयोग गर्न सकिन्छ अथवा चाहिँ कसरी रोकथाम गर्न सकिन्छ, यसको लागि हामी सबैजना चाहिँ एकजुट हुनु जरुरी छ।
अहिले बाटोको अवस्था कस्तो छ? तपाईँ कहाँबाट आउनुभयो, कति दिन लाग्यो?
हामी कपिलवस्तुबाट आएको हो। यता के भन्छन् नारायणघाटको बाटो पहिरो आएर जाम लाग्यो, यताबाट आउने भएन। 4 दिन लाग्यो गाडी, 4 दिनमा एक टिप खाइ, 4 दिनमा आइन्छ, 4 दिनमा घर पुगिन्छ। त्यही भएर हामी स्याङ्जा वालिङको बाटो आएको। त्यताबाट आउँदा नि जाममा परियो। अनि पहिरो आएको ठाउँमा एउटा जेसिबी मात्रै ल्याएर काम गर्नुहुन्छ, एउटा जेसिबीले हुँदैन, गाडी थुप्रै छ, पास भएन।
अहिले धेरै जेसिबी राखेर मात्रै झरेको माटोलाई पन्छाइदिँदाखेरि, ट्र्याक मात्र खोलिदिँदाखेरि पनि सहज हुन्थ्यो भन्ने चाहिँ
हामीले ट्र्याक खोल्नुभयो भने हामीलाई बहुत सजिलो हुन्छ। अहिले हामी बहुत दुःख भोक भोकै आइयो, खाना खाइन्न, बाटोमा जाम लाग्छ, यात्रुहरू दुःख मान्छन्, फेरि चढ्न मान्दैन गाडीहरू।
त्यस्तो अवस्था छ अहिले।
अवस्था बहुत नराम्रो छ अहिले। सरकारको गल्ती छ त्यसमा, जेसिबीहरू अरू थप गर्नु पर्यो, बाटो क्लियर गराउनु पर्यो। दसैँ आयो, दसैँमा मान्छेको चहल पहल हुन्छ।
प्राकृतिक विपत्तिलाई रोक्न सकिँदैन। प्राकृतिक विपत्तिका कारणले अल्पत्र परेका यात्रुहरूलाई उद्धार भने गर्न सकिन्छ। त्यसका लागि कसले गर्ने हो भन्दाखेरि सम्बन्धित निकायले गर्ने हो। बाटोमा पहिरो गयो भने पहिरो समयमा नै पन्छाउने हो, त्यो गर्ने कसले? सरकारले हो। तर सरकारको अहिले त्यसतर्फ ध्यान छैन, जसको कारणले गर्दाखेरि यात्रुहरूले दुःख पाउनु परिरहेको छ। यो मात्र होइन, अहिले बाटोमा गाडी अड्किँदै गर्दाखेरि, सवारी साधन अड्किँदै गर्दा काठमाडौँबाट बाहिरिनु पर्ने नागरिकहरूले काटेका टिकटहरू पनि अहिले बस नआएको कारणले गर्दा नागरिकले बस पार्कमा नै अल्पत्र परेर बस्नु परिरहेको बाध्यता छ। जानुपर्ने कहाँ
सुदूरपश्चिम बाजुरा।
अनि किन बस्नु भएको छ अहिलेसम्म?
अहिले बसको बाटोमा जाम परेर अनि बस नआएर त्यत्तिकै टिकट काटेर बसिरहेको हिजै।
ए, अहिले कति बजी जाने भनेको थियो?
अहिले 2:30 बजे जाने भनेको थियो, 5 बजे जान्छ अरे गाडी।
अहिलेसम्म यहाँ गाडी आइपुगेको छैन अरे, बाटोमै छ भन्ने कुरा।
छैन छैन, बाटोमै छ हजुर।
हामी चाहिँ जानुपर्ने चाहिँ रुकुम हो, तर टिकट पाइयो दाङको तुलसीपुरसम्मको, त्यही नै हो।
अनि कति बेला आउनुभएको, कति बेला जाने?
हामी चाहिँ हिजो साँझ खोटाङदेखि काठमाडौँ पुग्यौँ बस पार्कमा। अब आज चाहिँ जाने तयारी हो, अब के हुन्छ हेरौँ। सहजै त पाइँदैन, अब चाडपर्व जस्तो चिज पुग्नै पर्यो, जसरी पुगिन्छ जे सम्भव जसरी हुन्छ त्यसरी नै जाने। अब राम्रो सिट त कहाँ पाइन्छ र, जसरी हुन्छ जस आफूले जस्तो चुनौती भए पनि सामना गर्नु पऱ्यो चाडपर्वमा। त्यही भएर जस्तो सिट पाइन्छ अब उभिएरै हुन्छ, पुग्छु।
यात्रामा यात्रुहरूले दुःख पाउनु परिरहेको छ भने सडकको दुरावस्थाको कारण जोखिम पनि उत्तिकै छ। हरेक वर्ष चाडपर्वको बेला घर फर्कनेहरूले दुःख पाउँदै आइरहनु परेको छ, तर सम्बन्धित निकाय भने सधैँजसो बेखबर नै बनिरहेको देखिन्छ। त्यसैले सम्बन्धित निकायले समयमा नै सोचेर यात्रुहरूको सहजताका लागि कदम चाल्नुपर्ने अबको आवश्यकता छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलको साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।